धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले लक्षित वर्गलाई आत्मनिर्भर बनाउने उद्देश्यले निःशुल्क सिलाइ बुनाई तालिमसँगै रोजगारीको अवसर सृजना गर्दै सिलाइ मेसिन वितरण गरेको छ। केन्द्रको पहल र सहयोगदाताको योगदानले प्रशिक्षार्थी महिलाहरूको जीवनयापनमा नयाँ आशा थपिएको छ। धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले लक्षित वर्गलाई निःशुल्क सिलाइ बुनाई तालिमसँगै रोजगारीको अवसर सृजना गर्ने उद्देश्यले 4 जनालाई सिलाइ मेसिन वितरण गरेको छ। केन्द्रले धरानका व्यवसायी अशोक अग्रवाल मार्फत ती मेसिन उपलब्ध गराएको हो। मेसिन हात परेसँगै प्रशिक्षार्थी महिलाहरूको अनुहारमा खुसी झल्किएको थियो। उनीहरूले केन्द्रलाई धन्यवाद दिँदै व्यवसायी अग्रवालले प्रदान गरेको सिलाइ मेसिनको भरपूर सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। विगतदेखि नै घर चलाउन कठिन हुँदै आएको अवस्थामा अपाङ्ग पुनर्स्थापना मार्फत प्राप्त सिलाइ मेसिनले जीवनयापनमा सहजता ल्याएको प्रशिक्षार्थी रञ्जना श्रेष्ठ बताउनुहुन्छ।
यो चाहिँ हामीलाई अपाङ्ग पुनर्स्थापना केन्द्रबाट, असहाय सेवा केन्द्रबाट चाहिँ उपलब्ध भएको हो र यो मेसिन लिएर चाहिँ हामीले यो जीविकोपार्जनको लागि चाहिँ उहाँले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ।
केन्द्रकी अध्यक्ष डम्बर कुमारी मास्केले विगतदेखि नै सिलाइ बुनाई तालिम दिँदै आउनु भएको छ। तालिमसँगै जीविकोपार्जन सहज होस् भन्ने उद्देश्यले मेसिन वितरण गरिएको भन्दै अर्की प्रशिक्षार्थी जमुना तामाङले पनि दाताप्रति आभार व्यक्त गर्नुभयो।
अपाङ्ग पुनर्स्थापना तथा अपाङ्ग असहाय सेवा केन्द्रलाई धेरै धेरै धन्यवाद, हामीलाई तालिम सिकाएर मेसिन उपलब्ध गराइदिनु भएकोमा। अनि हामीले चाहिँ आफ्नो जीविकोपार्जन गर्नका लागि सहज होस् भनेर मेसिन पनि उपलब्ध गराइदिनु भएको छ।
यी दुई मात्र होइनन्, सानै उमेरदेखि गरिबीका कारण छाक टार्न विभिन्न काम गर्दै आउनुभएकी मिसिला साडाको अनुभूति पनि उस्तै छ। तालिमसँगै प्रदान गरिएको मेसिनले जीविकोपार्जन सहज बनाउने उहाँको भनाइ छ।
अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र अशोक अग्रवाल सरले हामीलाई मेसिन दिनुभएकोमा धन्यवाद। र यो मेसिन हामीहरूको के भन्छ हातको सिपको लागि दिनुभएको छ, लुगाहरू सिलाउनको लागि।
मेसिनसँगै केन्द्रले क्लोथ फाउन्डेसनसँग सहकार्य गर्दै जाडोमा ओढ्ने कम्बल वितरण गर्नुका साथै 4 जना विद्यार्थीलाई शैक्षिक सामग्री, निशुल्क स्वास्थ्य सेवा र 20 परिवारलाई खाद्यान्न समेत वितरण गरेको थियो। अपाङ्ग तथा असहायलाई लक्षित गर्दै केन्द्रले यस्ता कार्यक्रमलाई विगतदेखि नै निरन्तरता दिँदै आएको छ। पछिल्लो समय तालिमसँगै आत्मनिर्भर बनाउन सामग्री वितरण गरिँदा लक्षित वर्गको जीवनयापनमा उल्लेख्य सहजता भएको स्वयं उनीहरूले अनुभव गरेका छन्।